आज तपाईँलाई धेरै समयपछि देखियो, योभन्दा अगाडि तपाईँ कहाँ जानुभएको थियो, के थियो?
यस्तो हुन्छ, सर्वप्रथम चाहिँ के हो भने अब आफ्नो परिवारमा पनि चाहिँ अलिकति टाइम दिनुपर्छ र मैले अगाडि अब नभनौँ भन्दा भन्दै पनि मैले चाहिँ फेसबुक मार्फत पनि भन्न बाध्य भएको थिएँ कि मैले चाहिँ पारिवारिक समस्याका कारणले गर्दा चाहिँ कुनै पनि कार्यक्रम तथा बैठकहरूमा चाहिँ म उपस्थिति हुन सकेको थिइनँ। र अब भने चाहिँ मेरो केही समस्याहरूको चाहिँ अलिकति समाधान हुँदै गएपछि चाहिँ म फुर्सद भयो र आज चाहिँ मेरो चाहिँ 3-4 महिना पछाडिको पहिलो होइन टी सर्ट लगाइसकेपछिको कार्यक्रम चाहिँ यस रामधुनी वडा नम्बर 6 रासतालमा छ है। एकदमै खुसी लागेको छ। धेरैजनाले चाहिँ हराउनु भएको हो, के भन्छ अरे, के अब पार्टी छोड्नु भएको हो भनेर चाहिँ मलाई एकदमै धेरै गाली गरिरहनु भएको थियो। तपाईँहरूको चेली चाहिँ हराएको छैन होइन, किनकि कति बाध्यता हुन्छ होइन, कति चाहिँ रहर भएर पनि चाहिँ म आउन पाएको थिइनँ होइन, किनकि आफ्नो परिवार आफ्नो फ्यामिलीलाई पनि चाहिँ मैले सर्वप्रथम चाहिँ टाइम दिनुपर्ने हुन्छ नि त। अनि त्यस्तै त्यस्तै समस्याहरू झेल्दै झेल्दै चाहिँ अलिकति बाहिर निस्किएकी छु र आशा छ हिजोको दिनमा जसरी माया गर्नुभएको थियो आजको दिनमा पनि र भोलिको दिनमा पनि यसै गरेर चाहिँ माया र आशीर्वाद दिइराख्नु होला भन्न चाहन्छु।
भनेपछि आजको दिनदेखि तपाईँ सक्रिय भएर अगाडि बढ्नुहुन्छ।
हजुर, किनकि अब सधैँभरि मानिसको समय एकै नासको हुँदैन होइन, किनकि अब आज म ल के भन्छ सक्रिय भएर लाग्छु भनेर मैले केही समय अगाडि भनेको थिएँ, तर म बिचमा 3-4 महिना ग्याप भयो होइन। र यो अस्ति आएको शनिबारमा पनि चाहिँ म श्रमदानमा एकदमै धेरै आउन रुचाएको थिएँ, तर मेरो बाध्यतावश म आउन सकिनँ। त्यसमा म धेरै दुःखी पनि भएँ र मैले चाहिँ सामाजिक सञ्जाल मार्फत केही भिडियो केही तस्बिरहरू हेरेर चाहिँ मैले चित्त बुझाएँ र आशा छ अर्को आउने शनिबार चाहिँ तपाईँहरूको चेली तपाईँहरूको छोरी चाहिँ अवश्य पनि श्रमदानमा आउने नै छिन् भन्न चाहन्छु।
यो 2-3 महिनाको बिच ग्यापमा चाहिँ कतिको श्रमदानलाई र तपाईँको श्रमदाता जीवहरूलाई, साथीहरूलाई कसरी मिस गर्नुभयो तपाईँले?
यस्तो हुन्छ, अब मानिसलाई अलिकति धेरै टर्चर होइन, अलिकति धेरै टेन्सन भइसकेपछि चाहिँ कसैसँग पनि बोल्न मन नलाग्ने र अब सामाजिक सञ्जालमा पनि चाहिँ एक्टिभ हुन मन नलाग्ने हुँदो रहेछ भन्ने कुरा मैले भोगेको छु होइन। र त्यस क्षणमा पनि चाहिँ मैले अब वर्षौँदेखि जोडिएको साथीहरूसँग पनि चाहिँ कुराकानी अझै पनि म अब खासै मजाले भएको छैन होइन, किनकि म अझै पनि चाहिँ के भन्छ अरे भित्री मनबाट सम्झना त छ, तर बोल्नै पर्छ होइन, बोलेर नै मात्र चाहिँ केही सम्झेको हुन्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन होइन। मनबाट नै सबैजनालाई सम्झेको छु र त्यस बादमा चाहिँ मैले कतिपयलाई चाहिँ सामाजिक सञ्जालबाट पनि चाहिँ मैले सम्झिएको थिएँ। कतिजनासँग चाहिँ भेटघाट पनि भयो, कतिजना चाहिँ भेटघाट गर्न पनि आउनुभयो, त्यसमा चाहिँ एकदमै धेरै खुसी छु।
र कति तपाईँकै साथी सर्कलका मान्छेले पनि अलिकति घमण्डी जस्तो पनि छिन् कान्छि श्रमदाता भन्ने कुराहरू पनि टिका टिप्पणीहरू भइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर, होइन यस्तो हो, मान्छे 2-3 महिना हराउँदैमा चाहिँ म उहाँ ऊभित्रको केही न केही खोट देखिन्छ भने चाहिँ त भन्नेको मुख थुन्न सकिँदैन होइन। जे छ अब जति कुरा भोगिरहेको छु मैले भोगिरहेको छु होइन, किनकि सबैजनालाई खुलासा गरेर हिँड्नुपर्छ भन्ने पनि छैन होइन। किनकि म चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो ठाउँमा उभिएर मैले जतिको भोगेर देखाउनु भन्न चाहन्छु होइन। किनकि मेरो फ्यामिलीले देखेर होइन, अब मैले चाहिँ यत्रो सानो उमेरमा चाहिँ यति धेरै अब तनाव लिएर चाहिँ हिँडिरहेको छु, त्यो चाहिँ तपाईँहरू चाहिँ के भन्छ अरे मेरो ठाउँमा उभिएर चाहिँ त्यो चाहिँ लिन सक्नुहुन्छ भने चाहिँ ठिकै छ, अनि मात्र थाहा पाउनुहुन्छ। तर कान्छि श्रमदाता चाहिँ यति कुरा याद राख्नु चाहिँ कहिले पनि घमण्ड चाहिँ गर्दैन क्या, किनकि सबैजनासँग नरम भएर बोल्नु हाम्रो स्वाभाविक हो भने घमण्ड देखाउनुपर्छ, तर कुन कुरामा देखाउनुपर्छ, हरेक कुराको हुन्छ नि त होइन, एउटा न एउटा अब राम्रो कुरा गरे हामी हाँसेर जितिदिन्छौँ, नराम्रो कुरा गरे हाम्रो अलिअलि रिस पनि हुन्छ, किनकि सबैजनासँग हाँसेर नै मात्र बोल्नुपर्छ भन्ने हुँदैन। किनकि कस्तो भने जसले जस्तो जवाफ फर्काउँछ त्यसै तरिकाले नै अब कति चाहिँ अब जवाफहरू गइरहेको हुन्छ होइन। त्यो कुरालाई पनि चाहिँ तपाईँहरू घमण्ड सम्झिनुहुन्छ भने चाहिँ मेरो भन्नु केही छैन।
कतिले चाहिँ कस्तो टाइपको घमण्ड भन्छ, पहिला चाहिँ कति मजाले बोल्नुहुन्थ्यो श्रमदानमा सुरु सुरुमा चाहिँ मिलेर, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति चर्चित भाइरल भइसकेपछि चाहिँ अलिकति बोल्नु पनि नमान्ने, अलिकति घमण्ड गरिदिने भन्ने टाइपकोहरू आइरहेछ के?
मैले भने त सबै कुरा चाहिँ के भन्छ अरे पब्लिक गरेर मात्र चाहिँ समाधान हुने होइन नि त होइन, किनकि सामाजिक सञ्जालमा बोल्नै पर्छ भन्ने पनि छैन। किनकि मैले एउटा टी सर्ट लाएर म एउटा अभियानमा होइन मैले भिडियो बनाउनु पर्छ, मैले त्यो भिडियो बनाउनलाई त गरेको होइन नि त।
किनकि त्यसलाई चाहिँ घमण्ड सम्झिनुहुन्छ भने मेरो भन्नु केही छैन है।
केही छैन, उहाँलाई जे छ त्यसै होइन,
न जसले जस्तो सोच्छ, मान्छे आफू जस्तो हो, अरूलाई सोच्ने पनि त्यस्तै नै हो होइन।
त्यसलाई हामीले गोली मारिदिउँ
किनकि घमण्ड गर्ने हो भने साँच्चै नै श्रम संस्कृति पार्टीले घमण्ड चाहिँ कहिले गर्न जान्दैन क्या। किनकि सबैजनालाई एकबद्ध रूपमा जोडेर लाने पार्टीले चाहिँ कहिले पनि घमण्ड गरेर कसैसँग झगडा गरेर न्यु खोज्ने वातावरण चाहिँ मिलाउँदैन।
गर्दैन होइन त?
हजुर,
भनेपछि श्रमदान भनेको के हो तपाईँको विचारमा?
श्रमदान भनेको चाहिँ एउटा देश बनाउने अभियान हो होइन, र श्रमदान चाहिँ एउटा अन्तिम विकल्प पनि हो भन्न चाहन्छु।
र माननीय ज्यूलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
माननीयज्यूलाई चाहिँ म एउटा देवता सरी मान्छु है। जसरी चाहिँ उहाँले चाहिँ अलिक हाम्रो सानो सानो कुराहरूलाई पनि चाहिँ उहाँले सदनमा पुऱ्याएर चाहिँ होइन यत्र आम जनताको के भन्छ अरे कुरा सुनिदिनु भएको छ। साँच्चै नै उहाँलाई देखेर चाहिँ एकदमै अब आधी कुराहरू सम्झिँदा भावुक भएर आउँछु है, अनि आधी कुरा सम्झिँदा चाहिँ अब हामीले यो ठाउँसम्म पुऱ्याउन सफल भयौँ, हाम्रो जित भयो भन्ने पनि लाग्छ।
तपाईँलाई त्यो लाग्छ होइन?
हजुर,
जुन चाहिँ माननीय ज्यूको भिजन 1 2 3 मा तपाईँलाई सबैभन्दा मनपर्ने 1 2 3 भन्नुपर्दा के के चाहिँ तपाईँलाई विशेष मनपर्छ?
एक त उहाँले हिजो अस्ति पनि एउटा स्ट्याटस लेख्नुभएको थियो होइन, सानो अब सिलाउने सियो सानो हुन्छ तर त्यसले धेरै नै काम गर्छ भन्ने टाइपको उहाँले स्ट्याटस हाल्नुभएको थियो। उहाँको विचारबाट नै एउटा कुरा चाहिँ छुट्टिन्छ है, र उहाँ चाहिँ कसैलाई तोड्ने होइन जोड्नेमा पर्नुहुन्छ होइन, र उहाँले गर्दा नै अहिले यो पार्टी एकदम संसारभरि विश्वभरि छरिएको छ होइन। र अर्को कुरा चाहिँ भन्नुपर्दा चाहिँ भन्नेले उहाँलाई जति गाली गर्ने कसैलाई छैन होला क्या संसारमा होइन, तर त्यो कुराहरूलाई चाहिँ लिएर कहिले पनि चाहिँ पछाडि हट्नु हुँदैन, किनकि त्यति गाली हामीलाई आउने हो भने हामी त डरले पछि हटिसक्छौँ नि त होइन। तर हाम्रो माननीयज्यू चाहिँ त्यतिसम्म शक्तिशाली हुनुहुन्छ कि होइन, जेसुकै भने पनि गरिबी दुखी जनताहरूको पक्षमा चाहिँ बोल्न छोड्नुहुन्न है।
जुन विरोधीहरूको गाली नै हाम्रो लागि स्ट्रङ पोइन्ट भनेर उहाँ अगाडि बढिरहनु भएको छ होइन?
हो, एकदम राइट।
जति उहाँले यति राम्रो राम्रो काम गरिरहनु भएको छ होइन, र पनि उहाँलाई विरोध आउँछ। हेर्नु होला, सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकालीमा दार्चुलामा गएर पनि त्यत्रो होइन पुल निर्माण गर्नुभयो र पनि उहाँलाई विरोधै गरिरहनु भएको छ। र विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद होइन, तपाईँहरूले जति गाली गर्नुभयो त्यति नै हाम्रो शक्ति बढ्दै जान्छ पनि भन्न चाहन्छु।
श्रमदानबाट हेर्नु त कत्रो ठुलो ठुलो निर्माण भएको छ।
किनकि हाम्रो हर्क साम्पाङको पोस्ट चाहिँ कति बेला आउँछ भनेर चाहिँ तपाईँहरू नसुती नसुती किन बस्नुहुन्छ होइन, त्यो दुःख नगर्नु के, ए कति बेला पोस्टर हाल्छ कति बेला त नराम्रो नराम्रो गाली गरौँ भनेर चाहिँ कतिजना चाहिँ रातैभरि नसुतिकन बस्नुहुन्छ के। त्यो कुरा चाहिँ अब हामीले पनि वाच गरिरहेको छौँ नि त। तर त तपाईँहरूले कमेन्ट गरेर के गर्नु, हाम्रो माननीयज्यूले चाहिँ हेर्नुहुन्न के।
र अन्त्यमा जाँदा जाँदै आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? माटो प्रेमी जनताहरूलाई आज पनि हेर्नुहोला, इटहरी सुनसरी यो रामधुनी नगरपालिका 6 र 7 मा माटोमा प्रवेश गर्नेको लहर हजारौँ देखियो होइन?
हजुर हजुर,
आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। हाम्रो माटोलाई चाहिँ जसरी हजुरहरूले चाहिँ विश्वास र माया गर्नु भएको छ त्यसरी नै आगामी दिनहरूमा पनि माया साथ सहयोग गर्दै जानु होला, किनकि भन्नेले भन्दै गर्छन्, गर्नेले गर्दै गर्छन् भन्न चाहन्छु होइन। र कतिजनाले चाहिँ ए क्युआरबाट पैसा लुटो, क्युआरबाट पैसा लुटो भन्ने गर्नुहुन्छ होइन। त्यो भन्ने व्यक्तिले चाहिँ साँच्चै भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टीलाई एक पैसा पनि चाहिँ सहयोग गर्नु भएको छैन होला जस्तो लाग्छ होइन। किनकि देश विकास हुन्छ भने तपाईँको एक रुपियाँले मेरो एक रुपियाँले देश विकास हुन्छ भने हामीले गर्नुपर्छ होइन। किनकि हिजोसम्म धरानमै कति रोडहरूमा चाहिँ धुलो उडेर चाहिँ कतिजनाको भित्र चाहिँ फोहोर हुन्थ्यो, कतिजना को घरभित्र चाहिँ अब के भन्छ धुलै माटै हुन्थ्यो होइन। अब त्यो बाटोहरू हेर्नु न अहिले अलिअलि भए पनि अलिकति केही राम्रो काम हुँदै गएको छ होइन। त्यो कुराहरूलाई पनि हेर्नु क्या, तपाईँहरूले नराम्रो काम मात्र होइन राम्रो काम पनि हेर्ने गर्नुहोस् क्या, तपाईँहरूको आँखा छ भने चाहिँ, नत्र त नराम्रै मात्र हेर्ने हो भने चाहिँ अब भन्ने अब त्यो गर्नेलाई गरिराख्न दिनुपर्छ, भन्नेलाई भनिराख्न दिनुपर्छ। तर हामी चाहिँ कसैलाई छुटाउनेमा होइन जुटाउनेमा पर्छौँ। र आगामी दिनहरूमा पनि अब चाहिँ म चाहिँ अब चाहिँ अलिकति फुर्सदको साथ पाएर चाहिँ श्रम संस्कृति पार्टीमा फेरि पनि रिकभर भइसकेको छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।